होमस्टेहरू छ यहाँ।
होमस्टेहरू चाहिँ यहाँ तलतिर छ के अरे।
ए
यहाँ मेन विशेषता यहाँ हाम्रो छिर्दैन।
विशेष त यहाँ पहिला पहिला त यो एउटा मात्रै थियो, सबै आएर घुम्ने तपाईँहरू
केही पनि छैन होला, के छिर्नु र?
पहिला चाहिँ
बच्चा हुँदाखेरि यहाँबाट यसरी तल गेट आउँछ, गेटबाट यसरी माथितिर जाने।
कुन छ?
पम्पको नम्बर छैन, त्यही पनि लिएर जानु। होइन, मैले लिएर जाने हो।
Icelandic, yeah, but living here. Sheto Nepali होइन?
हजुर।
But you taking photo? No.
Yes.
Please don't take.
पर्दैन, नखिच्नुहोस् त्यहाँ
ए
हजुर, म खिचिदिन्छु।
विदेशीहरू आउँछन् होला है बेला बेला, बेला बेला विदेशीहरू आएर नुहाएको बेला रमाइलो हुन्छ होला।
यो फोटो थियो यहाँ। पूर्वाञ्चल दैलेखको
हजुर,
मेरो उमेर कहिले यस्तो यहाँ कहाँ छ
कहाँ फोटो यत्रो धेरैमा अनि
तर विलेजै छ, तर विलेजै छैन।
फोटो, पहिलाको फोटो।
यसको मेरो यहाँ थियो पहिलाको।
छैन अहिले। चाहिँ अब टोयलेट बाथरुम पछाडि नै छ यसमै।
ए ए एकदम थारू कल्चर नि हो, प्राकृतिक कुरा।
यो भित्र चाहिँ यहाँ यसो दुईवटा बेड
तर मेरो निकुञ्ज पार्क चाहिँ अनिवार्य जान्छ।
यो पाहुना छैन, यो यतिकै प्याक गरेर राखेको छ। पाहुना आउनु लाग्यो भने सरसफाइ यताउता सबै मिलाएर राख्छ।
ए ए
त्यस्तो छ कि भित्र। पछाडि योभन्दा पछाडिपट्टि चाहिँ अनि टोयलेट बाथरुम छ। यो चाहिँ टेन्ट हाउस।
पुरानो नि हो, पुरानो ठ्याक्कै यस्तै हो नि त।
हजुर,
लालटिनहरू है हरायो अब, लालटिनहरू छ यहीँ। यो त हरायो त, सरले त ठ्याक्क पालो है। ए उसको लागि चाहिँ लालटिनमा बोल हालिदिएको, ठ्याक्क बोलो नि भयो, सेम हो।
त्यही हो, एउटै। हजुर, रुमहरू सबै त्यो एउटै हो।
यसलाई चाहिँ टाइगर टप के हो?
हजुर, टाइगर टप थारू लज भन्छ।
ए टाइगर टप थारू लज।
टाइगर टप एउटा संस्था पर्यो, त्यसको ब्रान्च चाहिँ यो।
हजुर, थारू लज।
हजुर
ए
काठमाडौँ पनि छ हेड अफिस।
हजुर, हेड अफिस चाहिँ काठमाडौँ छ।
ए भयो थारू लज।
हजुर, अर्को कर्णाली लज छ त्यो बर्दियामा।
त्यस पछाडि के के पर्यो? हजुर, ए अरू ए बर्दियामा।
ए बर्दियामा त्यहाँ पनि राष्ट्रिय
हजुर, अब पहिला
ए
निकुञ्ज
हजुर निकुञ्जभित्र।
उहाँसम्मको पनि टाइगर
हजुर, टाइगर टप कर्णाली लज भन्छ।
ए भित्र पर्यो।
पहिला अब टाइगर टप जङ्गल लज छ, त्यो निकुञ्जभित्र थियो।
हजुर, ए
आयो भने त हात्ती हेर्न।
अँ भरे 4 बजीतिर स्यास्स आएर
मेरो नम्बर छ नि होइन?
उनले पनि राम्रै कुरा।
अब घुम्ने यति नै भयो।
अँ ठिकै छ।
हात्ती अब अहिले छैन, जङ्गलतिर गएको छ। तर बाख्रा
यहाँ
खोलाको किनार त यतातिर गइँदैन, उतै
यो माटोमा जानु खाना खोला त्यहाँ हुन्छ।
सानसानो गाडी चल्ने रहेछ यहाँ।
अब
घोडाहरू थियो।
ए नाम छ पछि त्यो ऊ भयो।
घोडा
यहाँ त हप्तामा एक दिन कि दुई दिन त यहाँ शिविर पनि चल्थ्यो, यो स्वास्थ्य शिविर।
ए
त्यही इङ्ल्यान्डबाट खैरेहरू आएर
पहिला सुरुमा दिनकै हुन्थ्यो, पछि अनि हप्ताको दुईचोटि जान थाल्यो, त्यसपछि एकचोटि।
ए हजुर, ए अब हात्ती,
त्यतिखेर खास अब बच्चाहरूलाई यसो गाउँतिर डुलाउने रमाइलो हुन्छ।
अब चाहिँ हात्ती 8-10 वटा
अहिले हात्ती आउँदैन, हात्तीसँगै हिँड्न जङ्गल जान छोड्न गएको थिएँ, पाहुना दुईजना छोडेर।
तिनीहरूले कहाँ काठमाडौँ हुँदै फेरि विदेश
तिनीहरू काठमाडौँ आज र भोलि काठमाडौँ बस्छ।
जाने
मेलसेल लिएर
चिनजान हुन्थ्यो मेलसेल यसो।
च्याङचुङ च्याङचुङ है।
ल यति नै हो के अरे यहाँ अहिले।
स्टाफ चाहिँ कति हुनुहुन्छ यहाँ?
स्टाफ यहाँ स्कुटी हो कि बाइक?
स्कुटीमा
लज भन्ने है।
नभए त्यहाँ सानो पार्क छ।
सकाएर यसो सकाएर जान्छौँ। भरे चाहिँ यसो हात्ती साथी हेर्न आयो भने।
भरे यसो भयो भने यसो।
हवस्, ल ल भरे ल हवस्।
दाइ हस्, त्यसो भए।
यताबाट त खासै पनि छैन क्या, के हो उल्टो छ के हो? ए ठिकै रहेछ। ए हुन्छ, होमस्टे चाहिँ यतापट्टि।
होमस्टेमा चाहिँ प्रायः विदेशी भन्दा नेपालीहरू घुम्न आउने।
ए त्यति महँगो हुँदैन नि त, जस्तो भन्यो त्यस्तै चाहेअनुसारको पाउँछ।
अर्ग्यानिकमा सबै त्यो अब यो होमस्टे भिलेज लेख्यो, होमस्टे नम्बर 2 लेख्यो, आफ्नो आफ्नो घरको ट्याग लगायो।
ए अनि लेख्यो घरै रहेछ नि त है। ए पर्यटकहरू पनि आउँछ होला, अरू लोकल पनि आउँछ।
आउने।
ए गाडी त स्कुलको होला, यहाँदेखि सकियो होला। ए छ रहेछ यहाँ पनि आउँदैछ।
होमस्टे यिनै हो, शौचालयहरू छ अगाडि।
ए।
रहेछ यता पनि homestay land lodge, village lodge है। यता पनि अलि।
हाम्रो यहाँ वर्षमा दुई खेती हुन्छ यो।
ए त्यहाँनिर राम्रो बसेको होमस्टेमा त्यहीँ लेख्नु त, त्यहाँ लेख्दो रहेछ नि त होमस्टे जस्तो त। के हो यो होमस्टे नै?
स्याउवा त्यही थोरै गुब्ली जस्तो त्यस्तो
ए
चित्र बनाएको होला। शनिबार बन्द हुन्छ नि यसो।
पस्नु र यहाँभित्र। ए उ त्यो त के के रहेछ नि, त्यो नक्सा चाहिँ यहाँ रहेछ। मध्यवर्ती के भन्यो नक्सामा आयो होला।
बाघ यो त्यहाँ चाहिँ
हजुर। ए ए नेसनल पार्कभित्रै पऱ्यो यो। के के छ के के छ भने केही रहेछ। कताबाट? उताबाट, यताबाट चाहिँ घाम पर्छ है यो। यो अब उता जङ्गलै जङ्गल छ।
यहाँभित्र त अब
पहिले पहिले यहाँ यस्तो जनावर हुन्थ्यो भन्ने देखाएको
यहाँ अहिले पनि जङ्गलभित्र गयो भने छ।
छ है। चितवन राष्ट्रिय निकुञ्जभित्र को, चितवन राष्ट्रिय निकुञ्जभित्रको यो नेसनल पार्क।
हजुर
नेसनल पार्क यो जरा रहेछ है।
हजुर, यता गोही भयो, पानी नहुने गोही माछाहरू भयो।
गयो चितवन नेसनल पार्क भित्रको पऱ्यो है यो। मूर्तिहरू यति नै होला।
म त्यो
हात्तीहरू घुम्दै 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 यता के भयो, चरा भयो। यो चाहिँ मजाको रहेछ है। गइ नै हो, गइ नै रहेछ,
गोही।
मजाको गइ रहेछ। हात्ती यसको त डाँडा हेर्नु त अहिले चाहिँ एन्टी लाइट भयो। जनावर सनावर देखियो होला।
हजुर।
जनावरलाई घाँसपातले छोप्न आँटिसकेछ। स्याहार सम्भार रहेनछ। भिडियो फोटो जनावर उतापट्टि हात्ती पनि रहेछ है। हात्ती सात्ती घुम्नु अहिले खिचेको घुमिहाल्छ नि त्यसलाई राख।
होइन
ठुली भइदिन्।
त्यसपट्टि पनि यस्तो दुध पाइछ कि दामी भएछ।
आमा
भिडा हेर्नु न, जङ्गलमा त साह्रो नि
किन त टाइमै नलाग्ने।
केही न दुनियाँमा नै भिडा छ है। हजुर हजुर, ल आऊ न।
खै त कहाँ हुनुहुन्छ?
नि भन, भोलि मामालाई भाइ जानुहुन्छ भन न यहाँ बसेर।
भित्ता भित्तै भित्ता देखिन्छ, भित्ता देखिन्छ।
आऊ त, अनि म ल्याइदिन्छु।
भरे बाबु, भरे बाबु झापाको आमासित काठमाडौँ जाने,
भित्तो नलेख्नु।
झापा जाने पो त।
झापा जाने मामा र किर्जा अनि आमा जाने।
झापा जाने मामला, किर्जल मेरो भाइ भन न।
किजर मेरो भाइ
मामालाई जाने हो, दिदीको भाइ मामालाई जाने अरे हो दिदीले भनेको। दिदीको भाइ मामालाई जाने अरे किर्जल भाइ, नाम किर्जल अरे नि।
मामालाई पो त है, मामालाई हो।
सानो।
यतापट्टि आऊ न अहिलेको चाहिँ।
टोपी मिलाइदियो
लु लु, यसो भने त म भाइ मामालाई जान्छौ भन। लु भन त, अनि म ल्याइदिन्छु।
भनेको त अघि नै कति भन्नु हो।
रिस उठ्यो है, अब रिस उठ्यो।
बाबु खै त तपाईँ? बाबु यस्तो धम्म छ भने कि होइन, धम्म भएर मसिना बाहिर छ।
नानीले यता नानीलाई बाहिर पनि हावा देखाउनु।
ए गर्मी नै छ हौ, हपहपै भएको छ होइन।
पुरा गहिरो नि हौ, आउनु हेर्नु त नि, पानी घुमेको हेर्नु न कति गहिरो।
यहाँ त पुरै भुमरी छ नि।
त्यो हेर्नु न पानी घुमेको, जहाँ पानी घुम्यो त्यही गहिरो के।
यहाँ त नि वर्षेनी मान्छेहरू डुबेर पनि मर्छन्।
नारायणी
गर्मी भएर पौडी खेल्न आउँछन्, थाहा पाउँदैन।
थाहा हुँदैन नि त।
सबभन्दा ठुलो नदीहरूमध्येकै एक हो नि त नारायणी त।
नारायणी नदी कहाँदेखि आएको हो?
इन्डिया जान्छ।
यता इन्डिया हो, इन्डियाको त्रिवेणी पार भयो।
त्रिवेणी भन्छ नि त्यो देवघाटको।
देवघर चाहिँ यता छ।
ए त्यहाँदेखि उता चाहिँ इन्डिया। अनि यो पारी जाँच कता जान्छ?
नाउमा जाने, उताबाट नाउ लाग्छ।
ए
नाउ लाग्छ?
नाउमा जान्छ,
कहाँ चाहिँ लाग्छ नाउ चाहिँ?
उतापट्टि पारी लाग्छ नाउ। त्यो नाउमा माझीहरू पारी गएर माछा मारेर अनि रातभरि माछा मारेर बिहान 7 बजी फर्किने।
यही हो अघि माछा लगेको।
यहाँको माछा हो।
ए र त मिठो छ त, स्वाद हुन्छ यस्तो बगुवा पानीको राम्रो हुन्छ, मिठो हुन्छ नि त।
ए यहाँको नारायणी नदी भन्छ
सबै टोली टोलीदेखि
आफ्नो आफ्नो होला नि, बर्थडे सर्डे,
फेरि हरेक दिन यस्तै हो यहाँ।
त्यहाँनिर। ए मान्छेहरू भेला भएर रमाइलो गर्ने गर्छन्।
बर्थडे होला के होला।
गर्न चाहिँ के गर्छन्? यसो खाने ओर्ने, खाने पिउने।
त्यही हो, खाने गर्ने, यो हेर्ने भ्यू
ए विशाल हो नि त यो त।
अनि अहिले यत्रो यत्रो पानी छ, अनि पछि त राम्रो राम्रो यो टिलपिल होला हौ।
पुरै टिलपिल।
हाम्रै खेत लगेको 1.5 बिघा खेत
पहिला त यो नारायणी ऊ वहाँबाट बग्थ्यो नि सबै, पछि यो बस्तीमा आउँदा आउँदा
कति चाहिँ टाढो छ त हौ, हेर त आँखा
खोला आएर आएर सबै लगेको नि हौ।
सबै लगेको यो मान्छेहरू
देखेसम्म छ त हौ।
हजुर।
जग्गा जमिन त सबै
होइन, कति चौडा चाहिँ कति छ त है यहाँ, आँखाले देखेसम्म सबै
अनि हेर्नु न उहाँ,
सबै बर्खामा अनि
सेतै छ है। पानी चाहिँ पल्लै छेउसम्मै छ कि
छ उहीसम्म छ, जति देख्यो उहीसम्म छ सबै।
उहाँ हेर्नु न, उहाँ बगेको हेर्दै हेर्नु न कहाँसम्म बगेको।
हो? बगेकै छ नि है। डुङ्गा लिएर गएर माछामा।
पनि अब त्यो विराट पोखरी जस्तो डुङ्गा चाहिँ यहाँ चल्दैन, तर काठको उसरी खेल्ने खाले ठुलो
अँ त्यो साध्यै नै हुन्छ, त पल्टिहाल्दो होला नि, त्यो त सानो ठाउँमा हो नि त, त्यो त हालेको पानी त हो पहिले त।
ए निकै गहिरो पानी पो छ त है त्यहाँ। डुङ्गै चलाउनु पर्ने भनेपछि त है। यत्रो ठुलो नदी हो नि।
यस्तो पानी, यस्तो बगेको पानी छ अनि माछा मिठो हुँदैन त। पोखरीमा जबरजस्ती पालेको माछा खानुला।
पालेको र यो अनि बगेको मार्ने पनि यता मार्दैनन्, ऊ उता मार्छन् अझै त्यो मेन ठाउँमा।
अनि
ए
जाल हान्ने छन्, कोही कोही भैँसी चराउन जान्छन् पारी, भैँसीलाई यहाँबाट छोड्दैन, उताबाट छोड्दैन, भैँसी आफै पौडी खेल्दै खेल्दै जान्छ पारी, चरेर
मान्छेहरू। ए
भैँसीमाथि चढेर हामीहरू त तर्छौँ खोला होइन, पारिपट्टि 84 दिएको हाम्रो त्यो 1.5 बिघा खेत
चरेर अनि फर्किन्छ। यहाँ
तारा ए गर्मीमा होइन। अहिलेसम्म यतिको त अलिअलि अलिअलि मात्रै हुँदै थियो, अब चाहिँ जेठदेखि त अलिअलि पानी पर्छ अलिअलि भने नि।
यो
अर्कै के
के हो यो?
के होइन हौ, एकछिन एकछिनै
भन्छ हौ यसलाई? खोलामा उहाँ बुवाको उहाँ
अब
यहाँबाट जान्छ, यहाँ जाउँ गरेर।
यहाँबाट हेर्नुहुन्छ अब जुमबाट
खोलामा डुबेको छ र भैँसी।
होइन, ऊ अब अब चाहिँ
ए तर्दैछ, त्यहाँबाट तर्दै गरेको।
यो पुच्छर समातेर
भैँसी चाहिँ ज्यात्रो न नाम जतिकै नि।
ए भैँसी त भर्खर जन्मेको
यहाँ उहाँ हेर्नु खोला तरेका।
यताको जग्गाहरू पनि कुद्छ।
लु
ग्याङै रहेछ है।
लु पछाडि मान्छे पनि हेर्नु त्यहाँ, लु मान्छे हेर्नु त्यहाँ फर्केर गयो त।
के मान्छे चाहिँ
चिनेको छ भने नाउमा आउनु होला,
ऊ पर पनि एउटा साथी छ,
पर एकजना छ, त्यो सायद नाउमा छ कि डुङ्गामा हो।
ए डुङ्गा रहेछ त्यहाँ। हो त्यसमा आउने
त्यहाँ चाहिँ डुङ्गा छ।
त्यहाँ बस्नुहुन्छ जरा।
मसान घाट छ नि, मसान घाट उतापट्टि डुङ्गाहरू हुन्छ क्या नारायणको छेउमै। उतापट्टि कुनै के हो यो आफैले हो यो उतापट्टि
नाउमा चढेर आउने रहेछ है त्यो। लु हेर्नु त भैँसी चुर्लुक्क डुबेर
भैँसी चाहिँ नडुब्दो रहेछ है।
उहाँ हेर्नु न कति उहाँ चरा जस्तो देखियो।
गर्ने के त गर्ने?
गर्मी उस्तै उस्तै हो नि, ऊ पनि तराई नै हो, यो पनि तराई नै हो, उता पनि पहाड पहाड त।
खै आफ्नो त आफ्नै गाउँ आफ्नै जस्तो हुन्छ, त्यस्तै होला नि हुन त यस्तै होला, तर आफ्नो गाउँ घर हाम्रो बिर्तामोड।
झापा बिर्तामोड भन्छ नि।
इलाम अलि चिसै रहेछ।
ए ए ए
हाम्रो इलाम पर्दैन। अँ, इलाम अलिक
हाम्रो मामा घरनिर।
ए वरिपरि यसो पर्यटक स्थलको लागि राम्रो
टाढा भयो नि गाह्रो जस्तो त्यो
पर्ने भए चाहिँ गाह्रो हुन्थ्यो है।
हाम्रो मम्मीको पनि माइती उतै हो,
त्यस्तै हो, टाढो गरेर राम्ररी हिँड्नु।
हुन्छ नि, किन
कहाँ यता यता छेउ, यता छेउबाट आउनु, छेउपट्टि अलिक छेउपट्टिबाट
दस मारिराख्नु माथि पनि फेरि अरे हो।
अलि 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 अलिक छेउबाट बिस्तारै हिँड्नु न, हेर्दै अलिक हातहरू गर्दै हिँड्नु न, पछि के भन्दै गर्दै गरेस्। यता यता फर्क यता।
लु
लु मलाई ल्याएको छैन मोबाइल, खोइ खोइ
ज्वाइँलाई भन्नु, ज्वाइँले राम्रो बनाइदिनुहुन्छ हौ।
अहिले त त्यो पनि छैन क्या, बन्द छ जस्तो लाग्यो मलाई।
यहाँ आउने मान्छे त्यहाँ कोही पनि आउँदैन, त्यो होटल नाम मात्रै हो, सबै यहीँ आएर खानु।
यहीँ खाइदिने है।
अब जो त्यहाँ जान्छ नि एक्लै हो।
अँ
ल ओके।
नारायणी त सिधै है, नारायणी बगेर के हुन्छ फेरि कता हेर्छ, यता हेर न, खोलातिर खोलातिर रमाइलो दृश्य लिनुपर्ने।
आउँदैन है। लु भयो,
अब यहाँ छेउछेउमा छ,
लु भयो।
दुईजना आउनु नभए दुई दुईजना गरौँ नि त, तिनटै भेटिन्छ, तिनटैबाट।
होइन यहाँ एउटा
ए अलिकति हिँड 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 न हिँड।
लु कता हिँड्नु, कता
ल यहाँ मैले एउटा बहिनीलाई रिक्वेस्ट गरेको छु।
हजुर ए सहयोग माग्यो।
टल्केको जस्तो देखेको फेरि।
यो नदीतिरको लोभ लागेर नि मलाई त नदीतिरमा पुग्न पाइँदैन।
त्यो चस्मा भन्दा त्यो चस्मा फुकालेको फुक्लेको थियो मेरो उसले, कहाँ पो राख्यो नि?
के भयो, क्या हो, चस्मा लाएन अहिले?
के को त उ नै फुस्क्यो, बिग्रेको होइन त, फुस्केको उसैलाई बनाउनु लाउनु
ए बिग्रिसक्यो। ल जाउँ अब।
एउटा चटपटी चाखौँ न त।
नदी नदी नदीको तिरैतिरको सम्झना आयो
चटपटी म त नखाने, म त अहिले माछा खाएकोले
बुवा यताको चटपटी चाख्ने हो कि?
है। के होइन त्यो चाखे पनि यसो चाखे जस्तो मात्रै, एउटा मागेर बाँडी खाँदा मात्रै, धेरै त ठाउँ छैन कि, ठाउँ नभएपछि त्यो कता राख्नु त्यसलाई फेरि बुढीमा।
अँ एउटा मागेर खाने ठाउँमा पानी खाँदा।
एउटा मागौँ न।
बुनेलाई एउटा लगिदिउँ न त, त्यो अरू को को छन् एक एकवटा लगिदिउँ सबैले।
अँ होइन सबै खाँदैन त, खाने बेलामा अब कसैले खाँदैन।
कहाँ खोइ कहाँ छ, कहाँनिर हो? नारायणीमा
पिरो कम्ती हालेर।
अब आएँ। यो के उ गर्ने ठाउँ त होइन नि। नारायणी नदीमा हर हर।
आउनु न, बहिनीलाई बोकिदिउँ, बहिनीलाई बोकिदिउँ।
फेरि कहाँ आएको? आज त एकछिन एकछिन मान्छे खोज्दा खोज्दै।